नमस्कार, यो न्यूज 24 टेलिभिजन आफ्टर्नुन न्यूजमा स्वागत छ। सरकारले गुठी विधेयक फिर्ता लिए पनि काठमाडौंको माइतीघरमा गुठी विधेयक विरुद्ध हजारौंको संख्यामा विशाल प्रदर्शन भएको छ। संस्कृति भन्दा पनि बढी भूमिलाई आधार मानेर ल्याइएको विधेयकले सिंगो संस्कृतिमाथि धावा बोलेको भन्दै विधेयक फिर्ता नभई खारेज गर्नुपर्ने उनीहरूको माग छ, जसले गर्दा आज उपत्यकाको सवारी आवागमनमा समेत समस्या भएको छ। अब आफ्टर्नुन न्यूजका हेडलाइन्स्। चौतर्फी आलोचनापछि सरकारले फिर्ता गरेको गुठी विधेयक विरुद्ध काठमाडौं उपत्यकाका नेवार समुदायको विशाल प्रदर्शन। प्रदर्शनका कारण उपत्यकाको सवारी आवागमनमा समस्या। संसदको प्रक्रिया मिचेर सरकारले प्रतिपक्षलाई अपमान गरेको कांग्रेसको आरोप। गुठी विधेयक संसदबाटै फिर्ता लिनुपर्नेमा सरकारले चोरबाटो अपनाएको शेरबहादुर देउवाको भनाई। चार देशका लागि सिफारिस गरिएका राजदूतहरूको संसदीय सुनवाई प्रक्रिया सुरु, उजुरी आह्वान। धान बाली मौसममा सधैँ मल अभाव, 6 देखि 7 लाख मेट्रिक टन मल आवश्यक पर्दा 3 लाख मात्रै आयात, G2G गरेर मल ल्याउने तयारी। र विश्वकप क्रिकेटमा इङ्ल्यान्डद्वारा अफगानिस्तान पराजित। विश्वकप क्रिकेटमा यान मोर्गनको कीर्तिमान, आज न्युजिल्यान्ड र दक्षिण अफ्रिका बीच खेल हुने।